जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज तपाईहरुको बीचमा म भजन सङ्ग्रह 50 अध्यायबाट तपाईहरु बीचमा कुराकानी गर्न जाँदैछु। यहाँनिर आसापको भजन भनेर लेखिएको छ। आसाप भन्ने व्यक्ति उनी चाहिँ सोलोमनले बनाएको मन्दिरमा उनले के गर्छन् त भन्दा झ्याली बजाउने काम गर्छन्। उनी सानो अबोधा, अहिलेको अवस्थामा हेर्ने हो भने ठुलो ठुलो पोजिसन, ठुलो ठुलो अपर्च्युनिटीहरूलाई मानिसहरूले के छन् त भन्दाखेरि मान दिने काम गर्छन्। तर सानो कुरालाई चाहिँ मानिसहरूले त्यति कदर गर्दैनन्। तर बाइबलमा हामी हेर्छौँ भने आसाप एउटा खैजेडी बजाउने व्यक्ति, झ्याली बजाउने व्यक्ति हामी हेर्छौँ। उनले धेरै भजन सङ्ग्रहका गीतहरू गाएका छन्। किन भन्दै गर्दाखेरि दाउदले चाहिँ आसाप र आसापको दाजुभाइहरूलाई चाहिँ परमेश्वरको भवनको रेखदेख गर्नलाई, झ्याली बजाउनलाई, सङ्गीत गर्नको निम्ति, गीतहरू गाउनको निम्ति, भजनहरू गाउनको निम्ति उनीहरूलाई अपोइन्ट गरेका हुन्छन्। प्रिय, हामी जस्तो अवस्थामा छौँ, जुन जुन पोजिसनमा छौँ, हामी जुन जुन पोजिसनमा रहेर हामी परमेश्वरलाई सेवा पुर्याइरहेका छौँ, हामी त्यो कामलाई निरन्तरता दिनुपर्छ। हामीले नझर्किकन त्यो कामलाई पुरा गर्नुपर्छ। अनि हामी हेर्छौँ भने भजन सङ्ग्रह 50 हामी के कुरालाई पाउँछौँ भन्दाखेरि कहिलेकाहीँ हाम्रो विचार कस्तो हुन्छ भन्दै गर्दाखेरि परमेश्वरलाई चाहिँ म दिएर खुसी पार्छु, परमेश्वरलाई चाहिँ म विभिन्न थोकहरू अर्पण गरेर चाहिँ म के छ त भन्दा ग्रहणयोग्य हुन्छु, उहाँलाई म प्रसन्न पार्न सक्छु भन्ने खालको विचार हामीले राखिरहेका हुन सक्छौँ। अनि हामीले त्यो प्रयास पनि गरिरहेका छौँ, होइन? तर बाइबलको वचनले के भन्छ भन्दाखेरि तैँले दिएर म धनी हुँदिनँ, होइन? तैँले दिएकोले मेरो भोक मेट्दैन। किन भन्दै गर्दाखेरि परमेश्वरले किन यो भन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले यही भन्न चाहनुहुन्छ कि सबै थोक मेरै हो, मैले नै बनाएको छु, होइन? उहाँले नै सबै कुरा बनाउनु भएको छ, उहाँले नै सबै थोकलाई चाहिँ सृष्टि गर्नुभएको छ। अनि संसारमा भएका यावा थोक, संसारमा भएका सबै कुरा चाहिँ परमेश्वरकै हुन्। अनि परमेश्वरको वचनले के पनि भन्दछ भन्दाखेरि आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तहरूलाई म कहाँ भेला गर। अनि स्वर्गले उहाँको धार्मिकता घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। मेरा प्रजा हो, सुन र म तँसँग बोल्नेछु। हे इजरायल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमप्रभु हुँ, तेरा परमेश्वर। तेरा बलिदानहरूका लागि म तँलाई दोष दिन्न, वा तेरा होमबलिहरूको लागि जो मेरो निरन्तर सामुने छन्। तेरा गोठको साँडे वा तेरा गोठहरूका बोकाको मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक पशु र हजारौं डाँडाहरूका वस्तुहरू मेरै हुन् भनिकन परमप्रभुको वचनले भन्दछ। हामीलाई के लाग्छ? हामीले साँडे बलिदान गरेर, खसीहरू बलिदान गरेर, होइन, हामीसँग भएका धन सम्पत्ति हामी सुम्पेर हामी परमेश्वरलाई खुसी पार्न, यानि साँचो परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ भनेर हामी सोच्छौँ भने हामीले हाम्रो विचारलाई परिवर्तन गर्नुपर्ने हुन्छ। अहिले संसारमा धेरै यो प्रविधिहरू घटेको छ, होइन? अझै पनि यो अन्धविश्वासका कुराहरू बढेको छ। तर हामी चाहिँ यो कुरामा अल्मलिनु हुँदैन। परमेश्वरलाई चाहिँ हामी साँडेको बलिदान दिएर खुसी पार्न सक्दैनौँ। किन भन्दै गर्दाखेरि चाहिँ हरेक जङ्गलका पशुहरू र हजारौँ डाँडाका गाई बस्तुहरू त परमप्रभुकै हुन् भनिकन परमेश्वरको वचनले भन्दछ। यति मात्रै होइन, पर्वतको प्रत्येक पन्छीलाई परमप्रभुले चिन्छु भनेर भन्नुहुँदछ। अनि भूमिका सबै प्राणीहरू मेरै हुन् भनिकन परमप्रभु भन्नुहुन्छ। त्यसो हुँदै गर्दाखेरि हामीले परमेश्वरलाई दिएर खुसी पार्न सक्दैनौँ। अनि उहाँलाई होइन, उहाँको प्यारो बन्ने यो कामहरू हामी गर्न सक्दैनौँ। किन भन्दै गर्दाखेरि सबै थोक यावा थोक उहाँद्वारै बनिएका छन्। अहिले हामी यो भ्रममा छौँ, हामी उहाँलाई खुसी पार्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। हाम्रो विभिन्न होइन जीवनमा हामी यो प्रयास हामी गरिरहेका छौँ। उहाँले यो पनि भन्नुभएको छ, म भोकै भएँ तापनि म तँलाई भन्ने थिएन, किनकि पृथ्वी र त्यसमा भएका यावा थोक मेरै हुन्। परमप्रभु भोकै भए पनि हामीलाई भन्नुहुने थिएन। हामी के गर्छौँ संसारमा हुँदा भन्दाखेरि परमेश्वरलाई विभिन्न थोक दिएर होइन, खानेकुराहरू चढाएर होइन, विभिन्न डाँडाका थानहरूमा चाहिने फलफुलहरू चढाएर, मासुहरू चढाएर, बलिदानहरू बगाएर हामी के गर्न खोज्थ्यौँ त भन्दाखेरि परमेश्वरलाई प्रसन्न र खुसी पार्न खोज्थ्यौँ। तर परमेश्वर यी सबै कुराहरू चाहनुहुन्न। उहाँले चाहिँ तपाईँ र मेरो हृदयलाई चाहनुहुन्छ। उहाँले बलिदान चाहनुहुन्न, तर आज्ञाकारिता चाहनुहुन्छ। मानिसहरू अहिले बलिदान चढाउँछन्। मानिसहरू बलिदानको निम्ति विभिन्न थोक गर्छन्। कतिले त मैले सुन्दै थिएँ आफ्नै नानीहरू चढाएको होइन, आफ्नै नानीहरूलाई बलि चढाएको। कतिवटा पुलहरू बनाउँदाखेरि सुरुमा नानीहरूलाई अर्पण गरेर काटेर बलि चढाएर पुलहरू उद्घाटन गरेको कुराहरू मैले सुन्दै थिएँ। अनि कतिले चाहिँ यो गरेर यसरी चाहिँ परमेश्वरलाई के छ त भन्दा खुसी तुल्याउने, परमेश्वरलाई रिझाउने कामहरू गरिरहेका छन्। तर वास्तवमै यो कुराहरू उहाँ चाहनुहुन्न। उहाँले चाहिँ आज्ञाकारिता चाहनुहुन्छ। आज्ञाकारिता कस्तो कुराको आज्ञाकारिता भन्दाखेरि चाहिँ उहाँले हामीलाई बनाउनु भएको, मानिस जातिलाई परमेश्वरले बनाउनु भएको, अनि परमेश्वरलाई पुजुन् र उहाँलाई खोजुन्, सच्चा परमेश्वर, साँचो परमेश्वरलाई खोजुन् भन्ने उहाँ चाहनुहुन्छ। अनि साँचो हृदयले उहाँलाई प्रेम गरून् होइन, सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गरून् भन्ने उहाँ चाहनुहुन्छ। हामी आज्ञा पालन गर्दैनौँ, तर बलिदान चढाउन खोज्छौँ। तर परमेश्वरको वचनले यही नै भन्छ, म चाहिँ आज्ञाकारिता चाहन्छु, बलिदान होइन। किन भन्दै गर्दाखेरि बलिदान चाहिँ अब उसो चढाउनु पर्दैन। किन भन्दा येशू ख्रीष्टले 2000 वर्ष अगाडि नै हाम्रो निम्ति बलिदान चढाइसक्नु भएको छ। अब त्यो बलिदान चढाउन आवश्यक छैन। येशू ख्रीष्टले चाहिँ हाम्रो पापी स्वभावको निम्ति, लालचामय स्वभावहरूको निम्ति उहाँले चाहिँ एकैपल्ट बलिदान चढाइसक्नु भएको छ। अब उपरान्त बलिदान चढाउनु आवश्यक छैन, किनभने ख्रीष्ट येशू स्वयं बलि बनिकन उहाँ हाम्रो निम्ति बलिदान भइसक्नु भएको छ, हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति। तर अझै पनि हामी यो भुलमा नबस्छौँ। हामी चाहिँ बलिदान चढाएर म परमेश्वरलाई खुसी तुल्याउँछु, बलिदान चढाएर म यो गर्छु त्यो गर्छु, हामी नसोचौँ। बलिदान चढाएर म स्वर्गको राज्यमा एक दिन पुग्नेछु, मानिसहरूलाई दान दिएर म स्वर्गको राज्यमा पुग्नेछु, हामी भ्रममा नबसौँ। तर साँचो परमेश्वरले यही भन्नुभएको छ, जसले येशू ख्रीष्टलाई चिन्छ र उहाँका आज्ञाहरू पालन गर्छ, उहाँलाई भन्छ, मुखले स्वीकार गर्छ, उहाँ चाहिँ मेरा परमेश्वर हुनुहुन्छ भनेर जसले आफ्नो मुखले स्वीकार गर्छ नि, तिनीहरू चाहिँ स्वर्गको राज्यमा पुग्छन्। तिनीहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ अनि तिनीहरूलाई नै उहाँले पुत्रत्वको आत्मा दिनुहुन्छ। त्यसो हुँदै गर्दा हामी भ्रममा नबसौँ। हजारौँ डाँडाका गाई बस्तुहरू परमप्रभुकै हुन्। त्यसो हुँदै गर्दा अब हामीले गाई बस्तु दिएर हामीले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। यहाँनिर बाइबलले हामीलाई के के पनि बताउँछ भन्दाखेरि, त मेरा शिक्षाहरूलाई घृणा गर्छस् र मेरा वचनहरूलाई लत्याउँछस्। चोरलाई भेट्दा चोर जस्तै हुन्छस् अनि त व्यभिचारीहरूको सङ्गत गर्छस्। खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस् र तेरा जिब्रोलाई छली कुराको लागि काममा लगाउँछस् र त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साखै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेको छस् र म चुप लागे। तैँले यो सोचिस् म सर्वथा तँ जस्तै छु, तर म तँलाई हप्काउनेछु। परमेश्वरले यही नै चाहनुहुन्छ, आज्ञा पालन चाहनुहुन्छ। परमेश्वरको वचनले के भन्छ? आफ्नो भाइ बन्धुलाई प्रेम गर, आफैलाई जस्तो प्रेम गर, तेरो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। तर हामी बलिदान चढाउँछौँ, साँडेको बलिदान चढाउँछौँ, बोकाको कुखुराको बलिदान चढाउँछौँ, विभिन्न बलिदानहरू चढाउँछौँ। तर हामी के छ त भन्दै गर्दा हाम्रो छेउको भाइलाई प्रेम गर्दैनौँ, हामी हाम्रो इष्टमित्रलाई प्रेम गर्दैन, हामी छिमेकीलाई प्रेम गर्दैनौँ भनेपछि परमेश्वरले भन्नुहुन्छ के म त जस्तै छु, के सर्वथा म त जस्तै छु भनेर हामीलाई भन्नुहुन्छ। साँच्ची नै परमेश्वर हामी जस्तो हुनुहुन्न। हाम्रा विचारहरू र परमेश्वरका विचारहरू जसरी आकाश र पृथ्वी जत्तिकै फरक छ, त्यति नै फरक चाहिँ हाम्रा विचार र परमेश्वरको विचारहरू छन्। अनि हाम्रो विचार के छ? हामी बलिदान चढाएर उहाँलाई खुसी पार्न सक्छौँ भन्ने छ। तर परमप्रभु चाहिँ के चाहनुहुन्छ भने आज्ञाकारिता, छिमेकीलाई प्रेम गरेको होइन, एकअर्कालाई आदर गरेको उहाँ चाहनुहुन्छ। त्यसो हुँदै गर्दा हामी एकअर्कालाई प्रेम गरौँ अनि बलिदानभन्दा पनि आज्ञा पालन गर्न सिकौँ।